जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल प्रहरी जवान पदको माग पद सङ्ख्या थप सम्बन्धी सूचना प्रकाशन गरिएको छ। आज म तपाईहरुलाई यो भिडियोमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। नेपाल प्रहरी जवान पदको माग पद सङ्ख्या कति थप गरिएको छ। यहाँ रहेको छ नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ माग पद सङ्ख्या थप सम्बन्धी सूचना। यहाँ रहेको छ अब नेपाल प्रहरीमा जनपद प्रहरी समूहतर्फ प्रहरी जवान पदमा खुल्ला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्न मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापनमा देहाय बमोजिमको माग पद सङ्ख्या थप गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। अब यहाँ एक नम्बरमा रहेको छ माग पद सङ्ख्या। यहाँ हेर्नु, एक नम्बरमा माग पद सङ्ख्या विवरण रहेको छ। मिति 2081 8 महिना 21 गते प्रकाशित विज्ञापनमा माग गरिएको सङ्ख्या। पहिला कतिजनाको लागि विज्ञापन खुलाएको थियो? अमर अशक्तमा 23 जनाको लागि, खुल्लामा 628, महिला 130, आदिवासी 165, मधेसी 144, दलित 77, पिछडिएको क्षेत्र 25, जम्मा माग पद सङ्ख्या 1165। 2081 8 महिना 21 गते जुन विज्ञापन प्रकाशित भएको थियो त्योमा जम्मा माग पद सङ्ख्या कति थियो? 1165। र रिक्त हुन आई थप गरिएको सङ्ख्या, अब थप भएको सङ्ख्या यहाँ रहेको छ। अमर अशक्तमा 14 जना, खुल्लामा 365, महिला 59, आदिवासी 95, मधेसी 84, दलित 45, पिछडिएको क्षेत्र 15 र जम्मा 677वटा कोटा थप भएको छ। 677 जनाको कोटा थप भएको छ। र जम्मा माग पद सङ्ख्या अब यहाँ हेर्नु, कुल जम्मा माग पद सङ्ख्या अब यहाँ रहेको छ। अमर अशक्तमा 37 जना, खुल्लामा 993। अब यहाँ हेर्नु 1000को आसपासमा छ अब खुल्लामा सिट। महिलामा यहाँ रहेको छ, महिलामा 162, आदिवासीमा रहेको छ 260, मधेसीमा 228, दलितमा 122, पिछडिएको क्षेत्रमा 40 र जम्मा माग पद सङ्ख्या अब कति? 1842। खुसीको खबर छ, यदि तपाईँहरू नेपाल प्रहरी जवान पदको लिखित परीक्षा दिएर यदि तपाईँहरू बसिरहेको छ भने तपाईँहरूको लागि खुसीको खबर, किनभने धेरै सिट अब यहाँ माग गरेको छ। यहाँ हेर्नु तपाईँहरू 1842वटा अब सिट रहेको छ। अब 2 नम्बरमा तपाईँहरू यहाँ पढ्नु के के दिएको छ। भारी सङ्ख्यामा यो माग पद सङ्ख्या थप गरिएको छ नेपाल प्रहरी जवान पदको। र अब नतिजा पनि छिटै प्रकाशन हुन्छ तपाईँहरूको। यो कहिले प्रकाशन भएको छ? मिति 2082 3 महिना 6 गते यो सूचना प्रकाशन भएको छ। अब तपाईँहरू एकदमै रिल्याक्स भएर बस्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। अब तपाईँहरूको नतिजा छिटै प्रकाशन हुन्छ। हस्त नमस्कार।